Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Miss Disability Queen Nepal 2024. She is none other than Nirmala Bhandari. Let's welcome her on the show. Namaste.
Namaste, Rojika.
How are you doing?
I'm doing good. How are you?
I'm good as well. Thank you for asking. So how does it feel to hold this prestigious title named Miss Disability Queen Nepal 2024?
कोही कोही बेला त म बिर्सिन्छु पनि।
Okay.
किनभने मैले ठ्याक्क त्यही पेजेन्ट त्यही रिलेटेड भएर त्यति धेरै कामहरू गर्न नपाएको भएर म बिर्सिन्छु पनि कोही बेला। ए अँ हो त है भनेर फेरि म फुरुङ्गै हुन्छु।
Okay.
अनि रमाइलो लाग्छ। घरमा मेरो ता छ दुइटा होइन, उहाँहरूले यो सब टाइटलको लागि पनि दिनुभएको थियो। सो विथ ब्युटी पेजेन्टको title plus sub title the best personality पनि पाएको थियो।
Oh, great.
अनि त्यो हेर्छु, दङ्ग पर्छु। कोही कोही बेला आफूलाई फाताङ फुतुङ पारेर बसेको बेलामा चाहिँ त्यसले मलाई आफैलाई इन्सपायर गर्छ, त्यो एनर्जी दिन्छ मलाई, त्यो साइन हुनुपर्छ है भनेर उसले सिक्रेटली भन्छ मलाई।
त्यो एनर्जी दिन्छ। Right. Okay, that's so good. एउटा प्लेटफर्म यहाँले अचिभ गरिसक्नुभयो, यसले के के दिन्छ होला मलाई अझै भन्ने एउटा आश हुन्छ नि, जहिले पनि जे कुराबाट पनि मान्छेलाई केही न केहीको आश भइरहन्छ। सो यहाँलाई चाहिँ एउटा title comes with responsibility definitely. So के दिन्छ अझै मलाई, के कुरा मैले एक्सप्लोर गर्न सक्छु होला भन्ने लागेको छ त?
सो अहिले चाहिँ मैले त्यति धेरै होप अथवा त्यति धेरै एक्सपेक्टेसन्स राखेको छैन, किन मलाई पहिलादेखि एउटा ताज चाहिँ लिन्छु है भनेर मेरो टाउकोमा टल्किने केही चिज चाहिँ आउँछ अथवा त्यसले चाहिँ कसैलाई एनर्जी दिन्छ, साइन गराउँछ भन्ने चाहिँ भइरहेको थियो। अनि फाइनली मैले त्यो पाएँ पनि। अनि I'm doing मेरो आफ्नो कामबाट कसरी हुन्छ। तर यो पेजेन्टको स्पेसली नेपालमा सुरु भएको छ, यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो, because beauty definition अर्कै वेमा भएको छ नि त यहाँ। अनि डिसेबिलिटी भएको मान्छेलाई त ब्युटीको क्राइटेरियाभित्रै परिँदैन भनौँ न।
भन्ने।
अब मिस नेपालको हेरौँ, हाइटको कुराहरूदेखि लिएर कति कुराहरू। सो यो सुरु भएको छ। अनि मेरो साथीहरू इक्वेटरमा कता कता होइन, युएसतिर चाहिँ मजाले ब्युटी पेजेन्टहरूमा विन गरेर एकदम आफूलाई प्राउडली प्रेजेन्ट गर्नु भएको देखिरहेको हुन्थेँ मैले। अनि खुसी लाग्थ्यो एकदमै, हाम्रो पनि कहिले पालो आउँछ होला भनेर। सो सुरु भएको छ नेपालमा, इन्टरनेसनल प्लेटफर्मसम्म लग्नुपर्ने चाहिँ हाम्रो त्यो रेस्पोन्सिबिलिटी छ। अनि यसले चाहिँ it comes with responsibility of course. अनि मैले सजिलोसँग भन्न पाएको चाहिँ आइडेन्टिटी एउटा हुन्छ नि, एउटा आइडेन्टिटीमा अर्को एउटा केही थपिएको छ र भिजिबिलिटी हुनलाई कस्तो राम्रो एउटा मान्छेहरूको इनर र आउटर ब्युटी दुइटै मजाले देख्ने खालको एउटा प्लेटफर्म हो नि त यो। सो मैले देखाउन सकेको छु कि जस्तो लाग्छ। सो कति कामहरू गरेको यतिकै बसिरहेको थियो होला साइलेन्सली।
Okay.
सो यो प्लेटफर्ममा अथवा त्यो स्टेजबाट मैले प्राउडली लाउडली सबैजनालाई मेन्सन गर्न सकेँ, भन्न सकेँ नि, त्यो चाहिँ मलाई एकदमै मन परेको पार्ट थियो।
Proud achievement so far, right? So you're also very active into sports and advocacy, होइन? सो यहाँ चाहिँ नेसनल बास्केटबल व्हिलचेयर प्लेयर पनि हुनुहुन्छ, पावर लिफ्टिङ पनि गर्नुहुन्छ है। कस्तो लाग्छ यो जर्नी कसरी स्टार्ट भयो? अब प्याजेन्टको र स्पोर्ट्स दुईवटा different field of course. So यहाँको कुरा सुनिराख्दा चाहिँ यहाँलाई प्याजेन्टमा पहिलेदेखि इन्ट्रेस्ट थियो, केही न केही गरौँ भन्ने लाग्थ्यो भन्ने कुरा मैले बुझेँ, because you said that your friends were active into pageant होइन, उहाँहरूले वेस्टर्न कल्चरमा प्याजेन्टलाई रिप्रेजेन्ट गरिराख्दा मैले पनि कहिले गर्न पाउने भन्ने एउटा क्वेसन मार्क यहाँमा थियो र finally you have made it. So स्पोर्ट्सको journey, अलिकति एडभोकेसीको जर्नी कसरी स्टार्ट भयो र एउटा नेसनल होइन, सो बास्केटबल व्हिलचेयर प्लेयर हुँदै गर्दा चाहिँ यहाँको मनमा के कस्तो लाइक हुन्छ नि प्रश्नहरू थियो र हुन्छ नि च्यालेन्जेसहरू के कस्तो आयो त?
वेल, अब मैले 2016को लास्टतिरबाट स्टार्ट गरेको हो। अनि त्यति बेला टिल then मलाई थाहै थिएन पारा स्पोर्ट्सहरू एक्जिस्ट गर्छ अनि पर्सन विथ डिसेबिलिटिजको पनि छुट्टै एडाप्टिभ स्पोर्ट्सहरू हुन्छ र खेल्नलाई नेसनल इन्टरनेसनल कम्पिट गर्न मिल्छ भनेर मलाई थाहा थिएन। त्योभन्दा अगाडिको journey I used to work as a paramedics होइन, एउटा पारामेडिक्स हेल्थ असिस्टेन्ट भएर काम गरिरहेको थिएँ, लोकसेवा लडिरहेको थिएँ। एउटा नर्मल लाइफ भनौँ न, जुन सोसाइटीले स्ट्यान्डर्ड राखिदिएको लोकसेवा जानुपर्छ यस्तो त्यस्तो भन्नेवाला, म त्यस्तोमा हुम्बिरहेको थिएँ। अनि अनफर्चुनेटली मैले चारचोटि इन्टरभ्यू मात्र दिएको हो कि, म छचोटि कि कतिचोटि लोकसेवाको जाँच दिएर चारचोटि त इन्टरभ्यू नै अटेन्ड गरेर दुईचोटि त लिस्टमै पऱ्यो हो क्या।
ओके। ओ।
सो त्यति गर्दाखेरि पनि मेरो सरकारी जागिर भएन होइन।
Okay. Okay.
अनि त्यो एउटा स्ट्यान्डर्ड तोकिएको थियो, त्यसमा म फिट इन हुन सकिनँ। अलिकति लाइफले एउटा नयाँ मोड लिनुपर्ने टाइम आएको थियो रहेछ। अनि स्पोर्ट्स यत्तिकै मैले थाहा पाएँ कसैको इन्टरभ्यू दिइरहेको बेलामा। अनि कुरा गर्दै जाँदाखेरि कुनै टिमलाई नेसेसरी रहेछ एथलिटको, सो जोइन गरेँ। अनि मैले सोचेको थिएन त्यसरी लङ टाइम खेल्छु भनेर। ठ्याक्क प्र्याक्टिस गरेको 14 दिनमा हाम्रो फेरि एउटा टुर्नामेन्ट रहेछ।
Oh, okay, just in 14 days.
Just in 14 days। अनि उनीहरू पहिला थियो प्र्याक्टिस गरिरहेको थिएँ, त्यो टिम चाहिँ नयाँ नै थियो अनि च्यालेन्ज पनि थियो हामीलाई जित्नुपर्छ भनेर, तर आफूले सोचे जस्तो पर्फर्मै गर्न सकेन।
हजुर। Okay.
अनि मलाई यस्तो हुन्छ नि हार्ट ब्रोकन, म छोडिदिन्छु खेल्दिनँ भनेर, तर होइन भर्खर त यति टाइम भएको छ, तर तिमीमा छ, तिमीले गर्न सक्छ, do continue भन्ने कुराहरू कसैले भनिसकेपछि कन्टिन्यू गर्न थालेँ। त्यसपछि त्यो म्याच पछाडि चाहिँ मलाई मेडल र जित्नको चाहिँ कुनै दुःख भएन।
Okay.
त्यसपछि चाहिँ कन्टिन्यू भइरह्यो। लगभग 1.5-2 वर्ष पछाडि फेरि 2018मा चाहिँ मैले तिमी पावर लिफ्टिङ गर्छौ भन्ने खालको कुरा आएको थियो। अनि ओके भनेर अनि नर्मल जिममा गएर दाईहरूसँग ट्रेन गर्न थालेँ। अनि बिकेम नेसनल च्याम्पियन यहाँनिर। अनि एसियन गेम 2018मा फेरि सेप्टेम्बरमा हामीले उता रिप्रेजेन्ट गऱ्यौँ नेपाललाई। त्यति बेला फिल भएको थियो कि हामी कति धेरै पछाडि नै रहेछौँ, अझै गर्नु बाँकी रहेछ भनेर।
Okay.
त्यसको फलस्वरूप नै होला अहिले खेलि नै रहेको थिएँ, तर मलाई एउटा फिल चाहिँ के भइरहेको थियो भने this is not enough Nirmala, तैँले गर्नु यो मात्र होइन, तेरो अचिभमेन्ट, त्यो मेडल जित्नु, everything is everyone is doing होइन, त्यो कम्पिटिसनमै गएर गर्नु, कसैलाई हराएर पछारेर अथवा कहिले कसले जित्ला कहिले कसले जित्ला, so this is not the end, तिमीले चाहिँ अरू केही गर्नु छ भने जस्तो फिल भइरहेको थियो।
Okay.
मलाई कस्तो खाली खाली महसुस भइरहेको थियो कि भित्र केही मिसिङ छ भनेर।
Okay.
अनि त्यही हो।
Okay. So भनेपछि आफैले आफैलाई इन्सपायर गर्नुभयो। त्यो पुसिङ फ्याक्टर चाहिँ people around you, they were kind of pushing you to go for it, होइन?
त्यही नै हो, त्यही नै हो। कोही कोही बेला पिपल पुस you, कोही बेला people pull you, so handful people who pushes you with a good energy is enough जस्तो लाग्छ।
Yeah. True. So we're still in a Nepali society. There are lots of do's and don'ts for a woman in our society, होइन? So looking at you, disability is also a speciality, एउटा challenges पनि हो, opportunity पनि हो। जुन पनि challenges opportunity लग्नुपर्छ भन्ने चाहिँ I believe है। फर्स्टमा you chose to like हुन्छ नि, व्हिलचेयरमा हुँदै गर्दा you chose to be a basketball player. त्यसपछि power lifting, which is not a normal task. अझै पनि वुमेनहरूलाई चाहिँ पावर लिफ्टिङमा चाहिँ जानु हुँदैन या वुमेन पनि पावर लिफ्टिङ गर्छ भनेर धेरै हाम्रो भ्युवर्सलाई पनि थाहा नहुन सक्छ। सो एउटा इक्जाम्पल यहाँले सेट गर्नुभएको छ, एउटा इन्सपिरेसन बन्नुभएको छ धेरै वुमेनहरूको लागि, होइन? So there are young girls who might be watching us today. They says that power lifting is not a women thing. What do have to say about this?
यस्तो हो, अब जिमले अथवा त्यो बारले कुनै पनि त्यो वेटको प्लेटले तिमी फिमेल हो तिमी मेल हो त भन्दैन। So that's all in our head अनि पिपल अराउन्ड अस कस्तोसँग छ भनेर। सो मलाई पनि भन्न भनेको होइन नि, यस्तो मान्छे के जिम गर्न आएको, थपक्क कोठामा गएर नसुतेर बसेर बास्केटबल खेल्न जाँदैन, यस्तो मान्छे सुतेर नबसेर के यहाँ खेल्न आएको, अझ व्हिल चेयरमा होइन।
अझ व्हिलचेयरमा। व्हिलचेयरमा।
सो अब त्यो माया हो कि उनीहरूको प्रोटेक्टिभनेस हो थाहा छैन, तर कुनै कुनै टाइम त्यही भनिराख्दाखेरि ह्या हेर न अहिले म देखाइदिन्छु भने जस्तो नि हुन्छ। फेरि एट the same time कोही कोही बेला के गरिरहेको छु म यहाँनिर सबसँग फाइट गरे जस्तो होइन, एभ्री टाइम फाइटर हुन सकिँदैन नि त। सो मलाई कोही कोही बेला चाहिँ कस्तो फाइटरै हो जस्तो फिल हुन्छ क्या, जति बेला जहाँ गएर जोसँग पनि अफेन्सिभै हुनुपर्ने हो त, why people are against यो सबै कुराहरू, अनि why I should फेरि हुन्छ नि उनीहरूको त्यो अगेन्स्टमा बोल्नुपर्ने हो भनेर।
Okay.
तर जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ it's for all, you can give a try है। हेल्थको लागि पनि राम्रो हुन्छ, मेन्टल स्टेटको लागि पनि राम्रो हुन्छ।
राइट, डेफिनेटली. सो यहाँले चाहिँ नेसनल च्याम्पियन 55 केजीको पावर लिफ्टिङमा पनि you participated.
हजुर।
त्यति बेला कस्तो च्यालेन्जेस थियो? Because 55 kgs is like कोही मान्छेको एउटा सिङ्गल वेट नै हो नि त त्यो भने त it's a lot of weight to carry, होइन?
हजुर हजुर हजुर।
Because sometimes 10 KG weight उठाउ भन्दा पनि it's gonna be very difficult. Oh my God, I can not do that भन्छ as a normal human being, होइन? So you being in the wheelchair, carrying out 55 kg of weight, कस्तो थियो त्यो जर्नी?
ओके, मेरो चाहिँ त्यो अझ 55 वेट पनि यस्तो थियो, गुड लिफ्ट हुनुपर्छ, not like हल्लिने यताउता हुनु हुँदैन।
कसरी स्टार्ट भयो? Oh,
लिफ्टिङ त जति पनि गर्न सकिन्थ्यो होला, 65 70 पनि गर्न सकिन्थ्यो मुढे बल लगाएर।
okay.
बट then हाम्रो टेक्निक हुन्छ त्यहाँनिर, जजेसहरू हुन्छ तिनवटा साइडबाट एकदम नचलिकन सिमलेसली टक्क उचालेर होइन तल लिएर आएर फेरि टच गराएर अनि फेरि लगेर सिमलेसली गर्नुपर्ने हुन्छ नि त।
True, true.
सो त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ गुड लिफ्ट हो खासमा। सो गुड लिफ्ट गर्न प्र्याक्टिस पनि हो एक त। अनि मलाई चाहिँ अरूलाई के भयो कस्तो भयो I don't know, तर पर्सनल्ली मेरो डेली काममा अथवा हरेक कुराहरूमा चाहिँ ओइ म त लिफ्टर हो त, तैँले गिभअप गर्नु मिल्छ भने मेरो स्कुटर ह्यान्डल गर्न कति गाह्रो हुन्छ क्या एक्चुली।
Okay.
अनि कोही बेला फसिदिन्छ, कोही बेला के हुन्छ। अनि म प्रायः जस्तो कोही कोही बेला मान्छेहरूको सपोर्ट लिन्छु, अब सधैँ मान्छे अभाइलेबल नभएको बेलामा त आफै गर्नुपर्छ नि। त्यति बेला पनि मलाई कन्फिडेन्ट आउँछ कि हुन्छ नि, तिमी त लिफ्टिङ हो, त्यत्रो वेट लिफ्ट गरे होइन भनेर हुन्छ नि, आफैले आफैलाई नै त्यो दिने हुन्छ।
Because of all your daily works, daily deeds that you do every day, त्यो सानो सानो करेज त्यो पाइलअप भएर चाहिँ you gather that courage जस्तो मलाई फिल भयो यहाँको कुरा सुनिराख्दा चाहिँ।
I don't know, त्यो कुराले यो कुरालाई भाइस भर्सा हुनसक्छ, सपोर्टिङ इच अदर होला सायद।
सो स्पोर्ट्स भनेको अलिकति डिसिप्लिनमा बस्नै पर्ने सेक्टर हो होइन। So without discipline you can do nothing स्पोर्ट्समा स्पेसली। र अब विनिङ लुजिङ भन्ने त पार्ट अफ गेम नै हो। सो अब जित्दा त सबैलाई नै खुसी लाग्छ, यो चाहिँ एउटा ह्युमन नेचरै हो होइन। ह्याप्पिनेस चाहिँ अब सेयर गऱ्यो भने बाँड्छ, जित्नु राम्रो हुन्छ, खुसी लाग्छ, त्यो एकदम I'm top of the world भने जस्तो फिल हुन्छ। बट then हार्दाखेरि कहिलेकाहीँ, because not every day is the winning time, winning day नि त। सो त्यो अलिकति अफ भएको बेला हार्दाखेरि चाहिँ how do you console yourself, how do you motivate yourself?
फर्स्टमा त अब आफैलाई तिम्रो प्र्याक्टिस पुगेन भने जस्तो हुन्छ नेपालमा चाहिँ।
Okay.
अनि त्यो देखिन्छ पनि आफ्नो प्र्याक्टिसले अथवा आफ्नो रेगुलर ट्रेनिङले गर्दाखेरि नै हो। अनि कोही कोही बेला हेल्थ कन्डिसनले गर्दाखेरि, because हाम्रो हेल्थ स्पेसली फिमेलको एकदम धेरै हर्मोनल ऊ हुन्छ होइन, exactly.
Changes, disbalances.
अनि त्यही बेला गेम पर्थ्यो भने you cannot say no, त्यस्तो बेलामा पनि गेम परेको छ। सो पहिला सुरुको बेलामा चाहिँ म एकदमै रोएँ होइन। सो त्यस पछाडि चाहिँ मैले अब खासै मेडल फ्री भएर चाहिँ बस्नु परेको थिएन, इदर गोल्ड इदर सिल्भर चाहिँ आइरहेको थियो होइन।
Okay. Oh, that's great. Uh-huh.
So अहिले चाहिँ it's a part of एउटा प्रोसेस हो, अनि have to enjoy everything जस्तो लाग्छ मलाई। त्यो अब 4-5 वर्ष 6-7 वर्ष अगाडिको माइन्ड प्रोसेस र अहिलेको फरक हुन पुगेको छ। अनि अहिले चाहिँ जस्ट लाइक यो बिचको रिसेन्ट दुइटा गेम चाहिँ मैले मेरो आफ्नो टिम थिएन, अनि ऱ्यान्डम टिमहरूसँग खेलेको थिएँ, किनभने टिम गेम भएपछि त टिमले जित्ने हो नि त।
Okay.
सो त्यो थिएन, हामीले पाएनौँ कुनै पनि पोजिसन। तैपनि I was happy enough कि मैले कति 1.5-2 वर्षपछि कोभिड पछाडि खेलेको हो फर्स्ट टाइम, अनि मैले खेल्न पाइरहेको छु।
Okay.
त्यो जुन म अहिलेसम्म भन्नुपर्दा तपाईँहरूले कति कुदेर मजाले एयरको त्यो फ्रेसनेस कस्तो मजाले फिल गर्नुहुन्छ होला, मैले त्यो कहिले पनि गर्ने मौका पाएको थिइनँ। अनि will chair gave me that के होइन, I feel like म त कस्तो फ्री सोल हो, म त जे पनि गर्न सक्छु भन्ने फिल हुन्छ कि whenever I am in wheelchair नि।
Okay.
अनि म जता पनि आफ्नो मुभ गर्न सकिरहेको हुन्छु, जहाँ पनि सिमलेसली पुग्न सकिरहेको हुन्छु। जस्तो if infrastructure was good, तर विदिन अ कोर्ट पनि त्यो एयरको फ्रेसनेस जुन त्यसले मलाई टच गर्छ नि, I just love that के हुन्छ नि। म कुदेको छैन अहिलेसम्म, अनि will चेयरले मलाई त्यो अपर्च्युनिटी दिएको छ नि, आइएम फेरि ब्याक टु त्यही कुराहरू फिल गर्न पाएको छु भनेर I feel so fortunate enough के।
That's really sweet पनि है यहाँले भनिराख्दा how you explain. I think you're really good into words as well है। So बस explain गरिराख्दा it's really nice. So you've been participating in many games है। 2018 कै प्यारा एसियन गेमकै कुरा गर्दा पनि it's a prestigious game. So त्यसको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
It was exciting. अनि त्यसपछि कति धेरैजना मान्छेहरू भेट्यो। त्यो चाहिँ एउटा महाकुम्भ महाकुण्ड होइन, सबैजनाको एसियनहरूको एकदम बिगेस्ट फेस्टिभल। हामी 40-46वटा देशको एसियनहरू एकै ठाउँमा आएर आफ्नो एन्थम गाउँदा, फ्ल्याग हल्लाउँदा होइन, त्यो जस्तो एउटा प्राउडेस्ट मोमेन्ट के हुनसक्छ। I had goosebumps all around. अनि I was crying कि त्यो नेसनल एन्थम बजेर के अरे फ्ल्याग अन हुने बेलामा म किन यति इमोसनल भइरहेको छु भनेर मलाई नै थाहा थिएन कि त्यो बेलामा मलाई कन्ट्रोलै गर्न गाह्रो भइरहेको थियो।
Okay.
यता हेर्छु, अरूलाई हेर्छु, एभ्री is normal, मलाई मात्र किन यति गाह्रो भइरहेछ भनेर। तर होइन, मैले ओन गरेको हो नि त त्यो कुराहरू हो भनेर।
Right, absolutely.
अनि I just went with the flow के, मलाई जे फिल भइरहेछ म त्यही नै गर्छु भनेर। अनि I cried यति मजाले, त्यो प्राउड फिल भएर भित्रैदेखिबाट आँसु आउँदो रहेछ क्या। सो त्यो एउटा प्राउडेस्ट मोमेन्ट थियो।
Okay.
अनि अर्को चाहिँ अलिकति स्याडेस्ट मोमेन्ट भनेको चाहिँ we were there without our team members नि त। सो एथलिट मात्र गइरहेको थियो। अनि अब कति ठाउँमा एथलिट कोचलाई हुने इन्फर्मेसन एथलिटलाई दिइँदैन, त्यो इन्फर्मेसनले गर्दा धन्नै हामी डिस्क्वालिफाइड भएको थियो। Luckily we had something good fortune र त्यहाँनिर कति इन्फर्मेसन्सहरू मिस हुन्थ्यो, भइरहेको थियो। अनि इभन लाइक स्टेजमा हाम्रो त्यो लिफ्ट गर्न जाने बेलामा हाम्रो कोच हामीसँग गइरहेको हुन्थ्यो, त्यसले कस्तो स्ट्रेन्थ दिन्थ्यो होला होइन। अनि आफ्नो कोचसँग सँगै भएर गर्दा हाम्रो कोच पनि हुनुहुन्थेन।
Right. Okay.
अनि मैले एकचोटि हो कि दुईचोटि त ऱ्यान्डम दुईचोटि यत्तिकै गएँ। अनि एकचोटि चाहिँ साउदी अरेबियाको कोचलाई माया लाग्यो रहेछ।
Oh,
अनि हे निर्मला, ए मिस नेपाल, त्यहाँनिर नेपाल, "Hey Miss Nepal, do you want me to go with you स्टेजमा?"
yeah.
भनेर क्या। अनि त्यसपछि मलाई कस्तो एनर्जी आएको जस्तो, कस्तो राम्रो फिल भयो कि। अनि एकदम हुन्छ, thank you भने। अनि लास्टको चाहिँ उहाँले गएर मलाई Exactly, त्यही त नि।
Oh, that's really kind of him. Uh-huh.
अनि इभन लाइक भलिन्टियर्स पनि छैन त्यहाँनिर त, सबजनाको आफ्नो आफ्नो भलिन्टियर्स हुन्छ होइन, चेन्जिङ गर्ने बेलामा, यो गर्ने बेलामा।
Okay.
अनि मैले चाहिँ त्यहाँको भलिन्टियर्सलाई "वुड you mind, please मसँग बस्देऊ न" भनेर, किनभने फ्रिक्वेन्टली त्यहाँनिर त भलिन्टियर्स चाहिन्छ नि त।
Mm-mm. Too much challenges र त्यही challengesलाई नै opportunity you try to turn and you are here today, right?
त्यही।
So, uh-huh.
luckily त्यो बेला के भएको थियो भने वान अफ the अनि एउटा एक्सपिरियन्स, अनि त्यो साउदी अरेबियाको कोचले चाहिँ वान अफ the रेफ्रीलाई चाहिँ सी एकजना एउटा चाहिँ मेरो गुड लिफ्ट आएको थियो कि, अनि त्यसपछि अर्को एउटा गुड लिफ्ट तैँले दिएको भए निर्मलाको गुड लिफ्ट हुन्थ्यो, मेरो गुड लिफ्ट भएन त्यति बेला, तैँले एउटा गुड लिफ्ट दिएको भए उसको गुड लिफ्ट हुन्थ्यो, सी क्राइड कति धेरै, उसको लागि एउटा ठुलो अचिभमेन्ट हुन्थ्यो, तैँले किन दिनस् भनेर उसलाई कराएर कि।
Okay. Okay. Okay.
Then रेफ्रीलाई चाहिँ म के गरेँ नेपाललाई यसको कम्पेन्सेट गर्ने होला भनेर सोचिरहनु भएको थियो रहेछ होइन।
Oh, okay.
सी वाज फिमेल, अनि उसलाई चाहिँ कस्तो टच भएको रहेछ त्यो कुराले।
Uh-huh. Okay.
अनि उसले नेपालमा आएर एउटा पावर लिफ्टिङको ट्रेनिङ पनि जस्ट अरेन्ज गरेर गरियो भनौँ न।
Oh, that's really nice.
so
है। I think female world is very, very beautiful. The empathetic thing that they have, होइन, यो कुराले गर्दा पनि यो वर्ल्ड अलिकति बेटर, ब्युटिफुल भएको हो जस्तो मलाई फिल हुन्छ होइन। So moving on, relating to the female thing, you have your own foundation, Nirmala Foundation, right? So where you empower, mentor young women, young girls, उहाँहरूलाई चाहिँ अलिकति इम्पावरमेन्ट गर्नुपर्छ अरू हुन्छ नि, मेरो साइडबाट म केही त्यो सोसाइटीमा गिभ ब्याक गर्न सकौँ, एक किसिमको रिपल इफेक्ट क्रिएट गर्न सकौँ भन्ने यहाँको एउटा एजेन्डा जुन छ, मेबी त्यही हिसाबले नै यहाँले यो फाउन्डेसन खोल्नु भएको होला। अलिकति त्यसमा रिफ्लेक्ट गरिदिनुहोस् न।
हजुर, मेरो फाउन्डेसन सुरु हुनुभन्दा अगाडि पनि I been working with empowering young girls through travel, riding stuffs होइन, अनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनमा रहेर अनि काम त गरिरहेको छ गरिरहेको छ, तर रेकग्निसन पनि भइरहेको छैन।
Okay.
अनि तिमीलाई गर्न लागेको काम पनि तिमीले मजाले गर्न पाइरहेको छैन, कता न कता के अड्किरहेको जस्तो भइरहेको थियो मलाई।
Okay.
अनि यो चाहिँ it comes with like Nirmala फाउन्डेसनको जन्म चाहिँ कसरी हुन पुग्यो भने जस्ट 2022मा चाहिँ मैले एउटा अपर्च्युनिटी पाएँ to learn about more about adaptive sports र एसेसेबल ट्राभल भनौँ न, रिक्रिएसनल थिङ्सहरू अझै धेरै। दो मेरो एउटा इन्ट्रेस्टको कुरा हो, तर पनि अब नेपालमा भन्दा मैले युएसमा गएर चाहिँ I been selected for one of the mentorship program and I been there for कति 35 days अनि लर्न So much stuffs नि त त्यहाँनिर तिनवटा स्टेटमा।
Okay. Wow.
अनि पछि उताबाट फर्केर आएपछि चाहिँ म चाहिँ यहाँ पुगे जस्तो भइरहेको थियो, हाइली मोटिभेटेड, यति धेरै थिङ्स होइन अराउन्ड my head. अनि पछि यहाँ नेपालमा आइसकेपछि त म त यहाँ तल के हुन्छ नि, जति हाइटमा गएको थिएँ त्यत्तिकै तल झरेको कि छैन, म त मान्छे नै होइन जस्तो भएको थियो।
Okay.
अनि फ्यु अफ my friend हुन्छ नि, तैँले के गर्नुपर्छ है, अब त्यो आफ्नै चाहिन्छ होला मेबी, यस्तो यस्तो भइरहेको थियो। अनि होइन, हुँदै भइरहेको छैन, केही गरे नि भइरहेको छैन, अब म त नेपालै बस्दिनँ, इन्डिया भए पनि चलिदिन्छु भएको थियो क्या होइन। अनि पछि मेरो एकजना दाई फ्रम त्यही उताबाट आउनुभएको, बाहिरबाट आउनुभएको थियो। अनि उसले चाहिँ नेपाललाई तँ चाहिन्छ, तँलाई नेपाल पनि चाहिन्छ, तैँले जे लर्न गरेको छस् have to give back to this society, अनि एटलिस्ट 6 महिना बस्दै मेरो लागि काम गर्दे होइन, 6 महिना मात्रै बस्दै हुन्छ यो मेरो सेल्फिसनेसको लागि हो, तर तँ चाहिँ नेपाल बस्नुपर्छ, तँलाई मेरो सेल्फिसनेस नै ऊ लाग्छ भने पनि बस्दे, अरू तँलाई बस्नु मन लाग्छ भने पनि बस्दे, प्लिज 6 महिना चाहिँ बस्दे टाइपको कुरा कि। अनि हुन्छ। अनि मैले सोचेँ अहिले त मैले केही नै गरिरहेको छैन, अब म बाहिर जानलाई पनि त 6 महिना त लागिहाल्छ नि होइन।
True, true. Uh-huh.
So 6 महिनासम्म दाइसँगै काम गर्छु, त्यसपछि चाहिँ चलिदिन्छु भयो क्या। अनि त्यो काम गर्दा गर्दै मलाई दिमागमा ठ्याक्कै आइहाल्यो कि होइन यार, अब त 6 महिना is not enough, यो 6 महिनामा गर्दा गर्दै मैले फाउन्डेसनको पनि अथवा आफ्नो पनि के गर्नु सक्छु।
Okay.
फेरि जिएसएमपी गएर आएको मैले यहाँनिर मेरो एक्सन प्लानहरू इम्प्लिमेन्ट पनि गर्नु पर्ने हुन्थ्यो।
Okay. Uh-huh. Uh-huh.
So त्यसरी चाहिँ
That thing motivated you, pulled you down to stay in the country and then give something to the society, right?
exactly.
Very nice. So moving on, we do have this segment named Too Glam to Give Damn on our show, where I'll be asking you few questions regarding your journey, pageantry, and social work, is the stuff. If you don't want to answer, you can just skip it. Right?
Yes, sure.
My first question for you would be, so what's the first thing you do in the morning to prepare for the day? Because एकदमै दिन त यहाँले त एकदम स्ट्रङ सुरुवात गर्नुपर्ने हुन्छ, because you say that there are many challenges कहिलेकाहीँ होइन, सो त्यसको लागि चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ?
फर्स्टमा त मेरो दिमागमा भुइँमा पाइला टेक्नुभन्दा अगाडि म खुट्टा नै सोच्नुपर्छ, वेयर is my खुट्टा भनेर। So you guys have privilege to walk around to the kitchen or washroom somewhere else, but then मेरो चाहिँ त्यस्तो हुँदैन। So I have to prepare my leg, खुट्टा कसरी लगाउने भन्ने कुरामै एकछिन उत्यो जान्छ। सो त्यस पछाडि नर्मल त्यही नै हो, पानी खाएर अनि आफ्नो दिनचर्या त्यसरी नै सुरु हुन्छ।
ओके, सो
कोही बेला काम छ भने एकदम बिहानै रसमा कुद्नु पनि पर्ने हुन्छ।
ओके, के कुराले बढी च्यालेन्जेस फिल हुन्छ यहाँले, प्यारा पावर लिफ्टिङ कि विलचेयर बास्केटबल, दुईटामा कम्पेयर गर्नुपर्दा?
मलाई चाहिँ विलचेयर बास्केटबल क्वाइट इजी लाग्छ, सिमलेसली खेल्न पाइरहेको हुन्छ एकदमै।
Okay.
जब म पावर लिफ्टिङ गर्छु त्यति बेला बडीहरूमा अलिक धेरै नै धेरै नै पर्छ नि त। सो डाइटदेखि लिएर सबै कुराहरू, रेस्ट, डाइट हुन्छ नि, सबै कुराहरू cut off in a way, धेरै बाहिर पनि जान नगइकन रेस्ट धेरै गरेर त्यसरी गर्नुपर्छ। So I prefer wheelchair basketball easier.
Than the para powerlifting.
Lifting हजुर।
Okay. So what's the one thing जुन चाहिँ मान्छेहरूलाई थाहा नहुन सक्छ कि एथलिट जो डिजेबल पनि छ उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ के कुरा चाहिँ मान्छेहरूलाई थाहा नहुन सक्छ?
इन्फ्रास्ट्रक्चर्सहरू केही छ भने उसले जे पनि गर्न सक्छ। मान्छेले नबुझेको चाहिँ हाम्रो यो संरचनाहरू हुन्छ नि, संरचनाको जुन बनावट छ त्यसले गर्दा गाह्रो भएको हो यिनीहरूलाई भनेर नबुझिदिएको हो कि।
कुन चाहिँ मोमेन्टले अहिलेसम्म एकदमै यहाँलाई प्राउड बनाएको छ, because you been active to so many fields including pageant recently?
धेरै कुराहरू कमअप हुन्छ होइन, जस्तै म इन्टरनेसनल गएँ, त्यसपछि नेपालमा आएर फेरि इन्सपाइरिङ वुमेन भन्ने युएन वुमेनले गरिदियो, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट पाइल्स अप हुँदै हुँदै गइरहेको छ। यो सबै चाहिँ एउटा प्रोसेस हो अनि यो प्रोसेसको एउटा then चाहिँ you just need to move forward. जे जे आए पनि हुन्छ नि त्यो मैले गर्न सकिरहेको छु। There are certain days म केही नै नगरेर डाङडुङ सुतेर रुएर पनि बसिरहेको हुन्छु, बट then त्यो आफू एकदमै डिप डाउन जाँदाखेरि अथवा डार्क स्टेजबाट पनि फेरि आफूलाई मुभ अन गरेर र जो मान्छेहरूले मलाई सपोर्ट गर्नुभएको छ ह्यान्डफुल पिपल, उनीहरू दिमागमा आउँछ कि मेरो, अनि नो ब्रो हुन्छ नि मलाई त यति धेरै सपोर्टहरू आएको छ अनि मैले उनीहरूलाई पर्सनली गएर thank you भन्न अथवा पर्सनली गएर कन्ट्रिब्युट गर्न नसके पनि मैले त्यसको रिपल इफेक्ट चाहिँ छोड्नुपर्छ सोसाइटीमा, काइन्डनेस स्प्रेड गर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई मुभ फरवर्ड हुन भइरहेको छ नि त, अनि मैले त्यो गर्न सफल भइरहेको छु अनि I am proud for that.
Okay. Sometimes just getting out of bed is also an accomplishment, right?
Exactly, त्यो गाह्रो हुन्छ। इभन आज यहाँ आउनु पनि हुन्छ नि मलाई च्यालेन्जै थियो Because of my हुन्छ नि आँखाको सेन्सिटिभिटीले गर्दाखेरि यति आँसु तरर झार्दै आइरहेको थिएँ।
Uh-huh.
So
Thank you. Thank you so much for being here today.
anyways, thank you for you as well.
So, okay, thank you. So, if you could give just one piece of advice to all those young girls regarding sports especially, what would it be?
मेरो एउटा मोटो छ, let no one sit on the sideline भन्ने। सो गाइज एन्ड गर्ल्स होइन, Don't stay like in the sidelines, get out of the sidelines. अनि त्यसपछि आएर के गर्न सक्छ त, आफ्नो पोटेन्सियल थिङ्सहरू के हो, just give it a shot. हुनैपर्छ, सक्सेसै हुनुपर्छ भन्ने छैन। मैले नि कति कुराहरू गर्दा गर्दा कति त भएन, कति हुन्छ होइन। सो कन्टिन्युटी पनि हो एउटा कुरा, अनि त्यही नै हो, just give it a shot.
Okay, that's nice. So what's your go to like workout routine? अब ठुल्ठुलो बिग कम्पिटिसनहरू हुँदाखेरि त you need to like अलिकति फिट पनि हुन पर्यो। के हुन्छ त्यो चाहिँ, के गर्नुहुन्छ त्यसको लागि?
एकदमै डायट, मेरो आफ्नो उसको चाहिँ डायट नै हो।
ओके, डाइटमा फोकस गर्नुहुन्छ।
डाइटै फोकस हो, Plus rest पनि हो।
Okay.
अनि कति कुरा कट अफ पनि गर्नुपर्ने हुन्छ, आउटर एक्सटर्नल थिङ्स, आउटर वर्ल्डको कुराहरू have to prepare mentally, physically, एकदमै Emotionally, एकदमै emotionally.
Yeah. Okay. Okay. So how do you balance your like sports career and personal life? कतिको डिस्टर्ब हुन्छ पर्सनल लाइफमा?
अहिले रिसेन्टली मेरो त्यति धेरै कम्पिटिसनहरू नभएको भएर मैले मजाले गर्न पाइरहेको छु। सिन्स अब काम पनि, फाउन्डेसन पनि, स्पोर्ट्स पनि गर्नलाई एउटा अब मर्निङमा अब स्पोर्ट्सको गऱ्यो, दिउँसो चाहिँ कामको गऱ्यो होइन। सो त्यसरी चाहिँ ब्यालेन्स भइरहेको हुन्छ। अझ I'm fortunate enough, मलाई के के मात्र गर्नु मन लाग्दैन होइन, धेरै कुराहरू गर्नु मन लाग्छ। कोही कोही बेला मलाई डर लाग्थ्यो, मान्छेले आफ्नो धेरै इच्छा भयो भने फेरि अर्को जुनी लिएर यही धरतीमा आउनुपर्छ त्यो कुराहरू पुरा गर्नलाई भनेर, मेरो त यति धेरै इच्छाहरू छ, म त फेरि आउनुपर्छ होला यो धरतीमा हाइट भनेर डर लाग्थ्यो। सो लकिली म त्यो कुराहरू बिस्तारै बिस्तारै पुरा गर्दैछु।
ओके, सो यहाँको अल्टिमेट गोल जुन छ नि फ्युचरमा चाहिँ के हुन्छ? डिजेबिलिटी जसलाई चाहिँ अलिकति स्पोर्ट्समा पनि इन्क्लुजिभिटी ल्याउनको लागि डिजेबल मान्छेहरूको लागि, त्यसको लागि के गर्न मन छ?
एकदमै राम्रोसँग सबैजनालाई एउटा यस्तो खालको संरचना भइदियोस्, त्यो संरचनामा चाहिँ सबैजना person with and without disabilities सबै सँगै सँगै सधैँ बसेर खेल्न सकोस्, एकअर्कालाई खेलेको हेर्न सिकोस् पनि। किनभने कतिजनाले त हेर्न पनि जान्दैनन् के, अब ए कस्तो लड्छ होला भने जस्तो होइन, त्यस्तो हुनु पर्दैन।
True.
विलचेयरमा खेलेर लडे पनि, फुटबल खेल्दा फुटसल खेल्दा लडे पनि घाउ हुने त्यही नै हो, रगत आउने त्यस्तै नै हो। सो एकचोटि च्यालेन्ज भयो भन्दैमा सधैँभरि त्यसरी बस्नु पर्दैन, फिजिकली च्यालेन्ज भयो भन्दैमा। सो मेरो ड्रिम चाहिँ त्यही नै हो।
With that, we concluded this round as well. So moving on, we are almost at the end of the show. अझै पनि धेरै यहाँको जर्नीको बारेमा कुराकानी गर्न मन थियो है। So you also very active into theatre पनि, त्यो पनि अलिकति सर्ट एन्ड स्विट भन्दै गर्दा गर्दै यहाँको जो वेल विसर्स हुनुहुन्छ, सपोर्टर्स हुनुहुन्छ, जसले आजसम्म यहाँलाई रुट गरिराख्नु भयो र आजको दिनमा पनि निर्मला चाहिँ she will do best भन्ने एउटा होप भइरहेको हुन्छ नि, उहाँहरूको लागि चाहिँ के मेसेज रहेको छ?
ओके, मेरो थिएटरको जर्नी चाहिँ फर्स्ट टाइम ब्ल्याक बक्समा मैले कथा घेरा प्रडक्सन मेरो साथी आकाङ्क्षा र सुदाम सिकेले डिरेक्ट गर्नुभएको, अनि हाम्रो मिल्सन राईले त्यसलाई लेख्नुभएको थियो। अनि यो चाहिँ डिभाइस प्ले थियो। अनि I was good, एकदम फर्चुनेट इनफ भन्छ नि, यो राम्रो टिमसँग काम गर्न पाएर। अनि हामी 12जना फिमेलहरू थियौँ, डिफ्रेन्ट ब्याकग्राउन्डबाट, disability, queer, marginalize, different caste, ethnic ग्रुपहरूबाट, अनि आफ्नो आफ्नो स्टोरिजहरू 27, 28 डिसेम्बरमा शिल्पी थिएटरमा भएको थियो। रमाइलो जर्नी थियो। अब मेबी हाम्रो भिडियोज आउँछ होला, आकाङ्क्षा एन्ड कथा घेरा टिमले बनाउनुहुन्छ होला, सो हेर्नु होला।
Excited to see that. Okay.
अनि जसले मलाई सपोर्ट गरिरहनु भएको छ, I won't let you down कहिले पनि। So keep supporting, keep loving. अनि त्यसपछि अझै मेरो जर्नीलाई फलो गर्दै जानु होला, कति एक्साइटिङ छ, म कति इन्ट्रेस्टिङ छु भनेर।
Definitely, you are. You are. Thank you so much for being here today.
Thank you so much for having me here. रमाइलो भयो तपाईँसँग कुरा गरेर।
Thank you. Keep inspiring us. So with that awe-inspiring conversation with Miss Disability Queen Nepal 2024 Nirmala Bhandari, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.